साथीहरू, ढिलो नगरिकन यसलाई झ्याम कि झ्याम खाइहालौँ है साथीहरू। ल, एकतिर पैसाको मुठो, एकतिर सेलरोटी राखिदियो भने म त सेलरोटी, सिधै सेलरोटी टिप्छु है साथीहरू। ल, पहिले पहिले चाहिँ आसार 15मा हाम्रो चाहिँ रोटी पोल्थ्यो गाइस खेतमा, अनि खाना नलगाइकन रोटी लिएर जान्थ्यो। मैले चाहिँ त्यतिखेर चाहिँ मैले लास्ट रेकर्ड भनेको 18वटा खाएको थिएँ साथीहरू। आज चाहिँ मैले 12वटा मात्र खान सकेँ।
A few moments later.
Hello guys, नमस्ते सबैजनालाई। सबैजना आरामै हुनुहुन्छ होला, म पनि आरामै छु साथीहरू। आज चाहिँ म एकदम डिफ्रेन्ट मुकबाङ लिएर आएको छु साथीहरू, हेर्नु होला, हजुरहरूले देखिसक्नु भएको छ। यता बायाँ हातमा चाहिँ रोटी छ, यता चिकन छ, अनि चाहिँ हजुरको यहाँ चाहिँ बोडी छ है साथीहरू। यो चाहिँ गाउँबाट ल्याएको बोडीको झोल छ। आज चाहिँ म 12वटा रोटी छ यसमा, यो 12वटा रोटी चाहिँ खतम गर्ने कोसिस गर्छु। हजुरहरूले चाहिँ हेरेर साथ दिनु होला है साथीहरू। अनि जो पनि नयाँ साथी हुनुहुन्छ, लाइक, सेयर, कमेन्ट अनि सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। ल साथीहरू, ढिलो नगरिकन यसलाई झ्याम कि झ्याम खाइहालौँ है साथीहरू। ल।
झ्याम कि झ्याम हो।
दामी।
सेल त आज अलि
कति पनि ओइली छैन। ल हेर्नु ल। एउटा कुरा साथीहरू, मलाई चाहिँ अनि बाहिर, मतलब बाहिर बनाएको रोटी चाहिँ त्यति मन पर्दैन त्यो, किनकि त्यो चाहिँ धेरै ओइली हुन्छ है साथीहरू।
मलाई चाहिँ सेलरोटी त्यति मन पर्दैन, त्यही भएर म चाहिँ बसेन साथीहरू। यहाँ बुढा पुरा
आनन्द लिँदैछु सेलरोटी।
बुढाको चाहिँ सेलरोटी एकदम फेभरेट।
एकतिर पैसाको मुठो, एकतिर सेलरोटी राखिदियो भने म त सेलरोटी, सिधै सेलरोटी टिप्छु है साथीहरू। ल।
एकदमै टेस्टी गाइजहरू। ल, आज चाहिँ मेरो दसैँ आएको छ है साथीहरू। त्यो धेरै चपाउनु पर्छ, यो बङ्गला दुखिरहेको छ कि गाइज।
त्यस्तो। सकायो के हो बुढोले?
आज चाहिँ क्यामेराम्यानमा मेरो बुढी हुनुहुन्छ, र्याल चुहाउँदै त्यहाँ क्यामेराम्यानको काम गर्नुभएको छ गाइज।
र्याल त चुहाएको छैन।
हँ?
र्याल त चुहाएको छैन।
बुढाले थाहा नभइकन थुक्ने देखायो।
छैन।
हँ?
छैन।
पोलेर आएको।
पोलेरै आएको। म तिमी जस्तो अलि रोटीको उस परेन नि त।
म जति रोटी लभर भए पनि मैले बजारमा बनाएको चाहिँ, बजारमा बेचेको चाहिँ मैले खाँदिनँ है साथीहरू, किनकि आफ्नो स्वास्थ्यलाई पनि एकदम ख्याल राख्नु जरुरी छ।
किन चिकन खाँदैन? चिकन जस्ताको तस्तै छ त। खाएर देखाइदियो ज्याम्मै। अब भात खाने नखाने बुढो?
मैले अब यति खाएपछि खाना खानु पर्दैन, टक्क एक बोटका मै खान्छु गाइज। बेलुका 6 बजेसम्मलाई पुग्यो।
गफ नदे बुढो।
हो।
नाले दिउँसो खाजा खानु।
अब म किचनतिर पस्दिनँ कुनै।
मिठो बोडी। यो चाहिँ गाउँको बोडी हो है साथीहरू, गाउँबाट ल्याएको बोडी। आज सेल त्यति राम्रो भएन कि?
एकदम उ छ, टेस्टी छ।
अलिअलि ओइल त भइहाल्छ, तर यसपालिको सेल चाहिँ मेरो राम्रो भएन। हाँटी नै चपाएर देखाइदियो न यस्तो कराप पुरुक पारेर। ओ my God.
मजा आयो।
त्यो धेरै।
मजा आयो भाइ। मजा आयो।
पक्का हो त मजा? पक्का हो त मजा?
यसरी घरमा सधैँ सेलरोटी बनाएर खुवायो भने म जागिर छोडिदिन्छु बुढी।
जागिर छोड्दैन, सेलरोटी किन्ने चामल किन्ने पैसा
जाने गाउँमा जाने, गाउँमा जाने, खेती किसान गरेर खाने। Oh God.
Chicken र सिमी चाहिँ आफै बनाएको होइन बुढो, सेलरोटी मात्रै मैले बनाएको।
यो सुपर डुपर टेस्टी छ मासु त। आज त मेरो सालोको परिवार पनि खाना खान बोलाएको छु गाइज। हात पुरै चाट्छ होला औँला यस्तो गरेर।
समय बने।
लास्ट हो गाइजहरू। पहिले पहिले चाहिँ आसार 15मा हाम्रो चाहिँ रोटी पोल्थ्यो गाइज खेतमा, अनि खाना नलगाइकन रोटी लिएर जान्थ्यो। मैले चाहिँ त्यतिखेर चाहिँ मैले लास्ट रेकर्ड भनेको 18वटा खाएको थिएँ साथीहरू। आज चाहिँ मैले 12वटा मात्रै खान सकेँ आफ्टर 13-14 इयर्स है साथीहरू। 14-15 वर्ष गइसक्यो। त्यतिखेर चाहिँ यङ एजको थिएँ, मजाले एकचोटि बसेपछि उठ्नै गाह्रो हुने गरी खान्थेँ साथीहरू। अहिले चाहिँ त्यति सक्दिनँ है गाइजहरू। अनि बजारमा काम पनि छैन साथीहरू। अझै गाउँघरमा बसेर काम गरेको भए त खान सकिन्थ्यो होला। लास्ट। ल, आज चाहिँ एकदमै मजा आयो गाइज। हजुरहरूलाई हेरेर कस्तो लाग्यो, हजुरलाई जस्तो लागेछ त्यस्तै चाहिँ कमेन्ट बक्समा कमेन्ट छोडिदिनु होला। जो पनि नयाँ साथी हुनुहुन्छ लाइक सेयर कमेन्ट चाहिँ सब्सक्राइब पनि गरिदिनु होला है साथीहरू। ल, आजलाई यति नै, म चाहिँ बिदा हुन चाहन्छु। बाई।